बी टिममा अलिकति एजले सिनियर को हुनुहुन्छ? उहाँ हो? उहाँ त झन् सानो देख्छु म त। ल उहाँ नै हो भने ल उहाँलाई टिम लिडर हुन्छ।
हुन्छ।
सी उहाँ, ल उहाँ टिम लिडर।
के चाहिँ नराम्रो छ भन्नु त, अब सबै नै राम्रो, अब कुन पक्षलाई नराम्रो भन्ने, नराम्रो कामै गर्नुभएको।
भूकम्प प्रतिरोधी घरको लागि, निर्माणको लागि।
भएको छ युवाहरू के रहेछ त भन्ने विषयमा हामी केही जानकारी दिन लागि आइसक्नु भएको छ। सर, स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा। हजुरको शुभ नाम भनिदिनुहोस् न।
हुन्छ, धन्यवाद हजुरलाई पनि।
हजुरको शुभ नाम?
मेरो चाहिँ दिपेन राई, म चाहिँ यहाँ धरान बिचबाट यो चिन्डे डाँडा स्थितदेखि म चाहिँ पाले यहाँ आइरहेको छु ट्रेनिङ।
हजुर हजुर, यहाँ हातमा अब हुन्छ नि अब के अरे बेलचादेखि लिएर विभिन्न चिजहरू लिएर आउनुभएको छ।
हजुर, अब हाम्रो यो जति पनि
सबैले एउटै कालो ज्याकेट ल्याउनु भएको छ। के रहेछ त हजुर यो वास्तविकता भनिदिनुहोस् न।
यो चाहिँ एउटा के छ भने अब यो ठेक्कापट्टाको लागि जुन चाहिँ बिल्डिङ कन्स्ट्रक्सनको लागि चाहिँ अब बिना अब चाहिँ नि एउटा हुन्छ नि त मान्छेको चाहिँ नि अब कुनै काम गर्दाखेरि कुन आधारले काम गर्ने दिने भन्ने खालका एउटा चाहिँ नि लाइसेन्स प्राप्त यी म चाहिँ हो है, योमा चाहिँ दक्ष छु भन्ने खालको एउटा त्यो एउटा पेपर बन्नेको लागि त्यसैको लागि ट्रेनिङ एउटा चाहिँ नि अब घर यहाँ स्थानीय भन्नाले यो धरानभरि अब सानातिना घर अब ठुल्ठुलो त भएन, स्थानीय तहको भन्नाले त्यो बुझिन्छ। अब त्यसो भएको कारणले गर्दाखेरि हाम्रो लगभग 5-6 दिनको चाहिँ यहाँ हाम्रो
यो तालिम चाहिँ उपमहानगरपालिकाबाटै हो कि
उपनगरपालिका भन्दा पनि यो चाहिँ के छ भने हाम्रो व्यवसायी अब एउटा यो
उपनगरपालिका प्लस अब यो ठेकेदार सङ्घ।
हाम्रो यता पूर्व ठेकदारहरू उहाँहरू हुनुहुन्छ, उहाँहरूले पनि हुनुहुन्छ।
अथवा स्थानीय भवन निर्माण व्यवसाय सङ्घबाट हो?
यसको संस्था भनौँ न, संस्था ठेकदारहरूको संस्था छुट्टै छ, त्यसमा अध्यक्ष समूह सबै रहेर उहाँहरू मातहतबाट पनि हो र प्लस उताबाट पनि होला, त्यसो गरेर गरिएको छ। त्यस
यो तालिमको मेन उद्देश्य चाहिँ के रहेछ सर?
यो मेन उद्देश्यको अर्थ भनेको तपाईँको अब जस्तो यो स्थानीय भवन बनाउनुको निमित्त यहाँ स्थानीयको लाइसेन्स नै चाहिने भएको कारणले गर्दाखेरि यो चाहिँ बेला बेला यसरी तालिमहरू खुलाउने, ट्रेनिङहरू भइराख्ने भइरहेछ।
हजुर हजुर, हजुरको शुभ नाम चाहिँ?
मेरो शुभ नाम चाहिँ इन्द्र राई।
हजुर, तालिममा चाहिँ के के हुन्छ सर? के के सिकाउँदो रहेछ तालिममा सर?
तालिममा जति पनि यो अहिलेको जुन भूकम्प अहिलेको जुन प्रतिरोधात्मक कसरी हुन्छ र बनाउन सकिन्छ, बनाउनु पर्छ भन्ने खालको हाम्रो वरिष्ठ इन्जिनियर हाम्रो जति पनि हुनुहुन्छ यहाँ हाम्रो नगरपालिकामा, उपमहानगरपालिकामा, उहाँहरूले नै प्रशिक्षण दिनुहुन्छ।
तालिममा चाहिँ के हुन्छ खास गरी?
तालिममा त लिखितमा पनि हुन्छ, मौखिकमा पनि हुन्छ।
तालिमभित्र चाहिँ के हुन्छ त्यो भित्र चाहिँ?
त्यसलाई चाहिँ नि के कति त्यसको मापदण्डहरू के कतिमासम्म राख्न सकिन्छ, कतिमा कुन चिजलाई कति राख्ने, त्यसको हरेक कुन चाहिँले लोड कतिसम्म बोक्छ, कतिसम्म गर्न मिल्छ नमिल्ने, जस्तै जग्गाको कुरो पनि आउँछ। नम्बर एकमा प्रथम एकमा चाहिँ तपाईँको जति पनि घर बनाउनु लाग्ने व्यक्तिको जग्गा कति छ, कुन तरिकाको छ होइन, त्यो नम्बर एकमा चाहिँ त्यस विषयबाट सुरु हुँदो रहेछ। तपाईँको सिमानामा राख्नुपर्दा कति ग्याप छोडेर मात्रै पाइने मापदण्डमा त्यसलाई के भनिन्छ, अनि त्यसलाई चाहिँ कतिसम्ममा उ गर्ने, त्यसपछि कहाँ के गर्ने, नक्सा बनाउने, अब कतिले प्रायः जसोले घर त बनाउने भन्नुहुन्छ क्या यहाँ ठेकदारलाई दिनुहुन्छ घर बनाउने, यो चाहियो त्यो चाहियो, तर भनेको जस्तो हुँदो रहेनछ यहाँ। अब तपाईँ हामीले यसको मापदण्ड बुझ्दा र हामीले त्यो बुझ्यौँ र त्यसरी सिक्यौँ, गाह्रो रहेछ क्या तपाईँको निर्माण।
यो चाहिँ कस्तो व्यक्तिहरूले चाहिँ तालिम लिन पाउँछ यो चाहिँ?
अब यो यस्तो काम गर्नु अब दक्ष भइसकिएपछि अब हामीले पनि यो ट्रेनिङ लिइसकेपछि अब हामीले पनि गर्न सक्छौँ।
होइन होइन, कस्तो व्यक्तिहरूले चाहिँ तालिम लिनु पाउने तपाईँहरूको?
किनभने तालिम लिने भन्नाले यसो तपाईँको जति पनि अलिकति यो सम्बन्धी ज्ञान भएकै पनि त हुनु पर्यो। अब तालिमको लागि चाहिँ अलिकति ज्ञान भएको, अब जस्तै अब कति प्रायले चाहिँ नि अब थ्योरीबाट आउँछ, कोही प्र्याक्टिकलबाट पनि आउनुभएको छ होइन यो लाइनमा। अब कोही चाहिँ यो गर्दै गर्नुभएको भाइहरू पनि आउनुभएको छ, कोहीले चाहिँ त्यसै विषयलाई चाहिँ पढाइ गर्दै आउनुभएको अलिकति ज्ञान भएको त्यस्तो व्यक्ति पनि हुनुहुन्छ। यहाँ धेरै ठाउँको छौँ नि त यहाँ।
हजुर त कति नम्बर बासी हुनुहुन्छ वडा?
म चाहिँ 20 नम्बर बासी, यो चिन्डे डाँडा स्थित भनौँ न, त्यहीँ छेउछाउकै मान्छे हो म, चिन्डे डाँडाकै।
20 नम्बर वासी है। ओके, एउटा सोधिहालौँ है, मेरो हर्क साम्पाङज्यू चाहिँ काम कस्तो लाग्छ हजुर स्थानीयवासीलाई ठ्याक्कै भन्नुभयो?
अनि यो त अति नै राम्रो, किनभने अहिले भने कति पनि आएको छ कि यो मेयरज्यूले गर्दाखेरि यो खालको स्थानीय तहमा चाहिँ यस्तो खालको लागू भयो भन्ने खालका पनि कति कुराहरू चाहिँ उठेका छन्। तर यो भनेको कुरो घर जस्तो चाहिँ नि त्यत्रा त्यत्रा चाहिँ नि पुँजी लगानी गरेर भोलि चाहिँ नि अब भनेको जस्तो चाहिँ नि अलिकति त्यो भारवान अझ जस्तै भुइँचालोलाई नथाम्ने, भारवान चाहिँ नथाम्ने खालका चाहिँ घरहरू आफ्नै तरिकाले बनाउँदा त्यो त अब बातङ बुतुङ भइदियो भने त भोलि त्यत्र चाहिँ नि गएन, अरब खरबको चाहिँ पैसा कति कति चाहिँ करोडको लगानी गरेका छन् त्यस्ता, त्यो त चाहिँ नि अब घरहरू बनाएका हुन्छन्, त्यससँगै अब जनको क्षति होला, धन त गयो गयो। त्यसो गर्दा यो गर्नुको उद्देश्य चाहिँ किनभने जति पनि यहाँ बस्ने धरानवासीहरूलाई चाहिँ जति पनि घर बनाउने व्यक्तिहरूलाई पनि एउटा के छ भने अलिकति लागतमा चाहिँ होला, एक दुई पैसा तलमाथि होला, यसलाई चाहिँ नि यसलाई फलो पछ्याउँदाखेरि, यसलाई यो नियमलाई पालना गर्दाखेरि तर बलियो निर्धक्क साथले बस्न सकियो। उहाँको एउटा जुन लागू गर्नुभएको ठिकै नै लाग्छ, राम्रै हो, नराम्रो भन्न मिल्दैन यो यसलाई, किनभने आफ्नै लागि हो भन्छु म चाहिँ। त्यसरी
ओके, मेरो हर्क साम्पाङज्यूको चाहिँ के के कामहरू मनपर्छ हजुरलाई ठ्याक्कै
उहाँको काम त अहिले भन्नुपर्दाखेरि के चाहिँ नराम्रो छ भन्नु त, अब सबै नै राम्रो हो, अब कुन पक्षलाई नराम्रो भन्ने, नराम्रो कामै गर्नुभएको छैन।
जस्तो सम्झेर भन्नुपर्दाखेरि उहाँले गर्नुभएको कामहरू,
जति पनि त्यो 1 2 3 भन्नु पर्दाखेरि म त्यो खोइ भन्न सक्दिनँ, किनभने अब
जस्तै कोकाको खानेपानीदेखि लिएर श्रमदान थुप्रै छ नि उहाँले गर्नु,
श्रमदान अब कोकाको भन्दाखेरि चाहिँ नि तपाईँको के छ भने अब त्यसलाई चाहिँ नि के छ भने अब पानी भनेको यो ठाउँमा चाहिँ नि एउटा धरानमा अब आवश्यकतै छ, त्यो आवश्यकतालाई पूर्ताल गर्नु, त्यसलाई चाहिँ पूर्ति गर्नु भनेको नराम्रो कुरा होइन होला पक्कै पनि। अब अर्को
जस उहाँले गरेको कामहरू ठिक राम्रो छ, ठिक छ।
ठिकै छ, ठिकै छ। अब जस्तै
ओके, यो कति दिने तालिम हुँदो रहेछ यो चाहिँ खास गरी हप्ता?
यो तपाईँको लगभग अब हाम्रो 5 दिन 6 दिनमा कम्प्लिट हुन्छ लाइसेन्स तत्काल हुँदैन।
लाइसेन्स चाहिँ पाउँछ है हजुर?
अब यसलाई चाहिँ गरिसकेपछि यहाँ चाहिँ अब केही कुरा पछि केही समयपछि त्यसलाई चाहिँ अब यहाँ हरेक कुरो मिलाउनु पर्ने हुन्छ। तत्कालै त्यतिखेरै सर्लक्कै अब त्यतिखेर तपाईँको लगभग 10 बजेबाट तपाईँको 3-2 बजेसम्म।
तालिम कति घन्टा हुँदो रहेछ सर? थ्योरी कति, प्र्याक्टिकल कति?
अनि फिल्डमा पनि यसरी नै हिजो लेआउट गरियो, जुन चाहिँ जग अब कहाँ कहाँ राख्नुपर्ने भन्ने खालका ती कुराहरूलाई पनि गऱ्यौँ हामीले। यी सुताहरू हिजो तानेर ती कुराहरू चाहिँ गऱ्यौँ त्यसरी। अनि आज चाहिँ अब फेरि यो चाहिँ के छ भने अब यसलाई चाहिँ पिल्लरको उसलाई चाहिँ नि गर्ने, कुन तरिका कति डिस्टेन्समा बाँध्ने, त्यो जुन चाहिँ चुरी हुन्छ रिङ, त्यसलाई कुन साइजको बुन्ने कसरी भन्ने खालका अहिले चाहिँ अब त्यो चाहिँ अब यहाँ ट्रेनिङ हुन सुरु भइराखेको छ।
अब हस् त, धन्यवाद हजुर।
हजुर हजुर, धन्यवाद।
नमस्कार अनलाइन टेलिभिजनमा हजुरको शुभ नाम भनिदिनुहोस् न।
नमस्ते, मेरो अम्बर अधिकारी,
कति नम्बर वार्ड धरान?
म धरान 5बाट।
अनि हजुरको ठ्याक्क हातमा चाहिँ एउटा लिस्ट रहेछ होइन, र यो कार्यक्रमको सम्बन्धी पनि अलिकति भनिदिनुहोस् न, के रहेछ त सर?
ए हजुर हजुर। अब यो चाहिँ तपाईँको अहिले अब भूकम्प प्रतिरोधात्मक घरको लागि बनाउनको लागि चाहिँ हामी ठेकदारहरूको एउटा ट्रेनिङ भनौँ अथवा ट्रेनिङ सकिएर अब हामी चाहिँ फिल्डमा अहिले अब प्र्याक्टिकली रूपमा अब हामी यहाँ काम गर्नको लागि सबै हाम्रो साथीहरू भेला भएर यहाँ अहिले चाहिँ यहाँ उपस्थित भएका छौँ।
प्र्याक्टिकलमा चाहिँ के के गर्नुपर्दछ सर?
तपाईँको हाम्रो जे हामीले माथि थ्योरीमा उतार्यौँ नि, अब त्यसलाई एकचोटि प्र्याक्टिकलमा अब हामीले देखाउने, त्यो हामीले सिक्यौँ कि सिकेनौँ भनेर सायद हाम्रो इन्जिनियर सरहरूले
के प्र्याक्टिकलमा चाहिँ के के गर्नुपर्छ एक दुई दिन ठ्याक्कै भनिदिनुहोस् त
अब तपाईँको रड बुन्ने, पहिला पिलरहरू बनाउने, सेटिङ गर्ने, त्यसलाई ढलाइ गर्ने, अब इँटा जोड्ने, त्यस्तै त हो घर बनाउने काम।
सर। यो छेउछेउमा जस्तै यो सानो सानो होइन इँटाहरू जस्तो देखिरहेको छु होइन, अनि गोलो गोलो उयोहरू पनि देखिरहेको छ, त्यस सम्बन्धी यो पनि प्र्याक्टिकल गर्नुपर्छ हजुरहरूले?
यो होइन, यो बनाउनु
यो पर्दैन हामीलाई।
यिनीहरू चाहिँ होइन है, यो होइन,
पर्दैन, यो होइन हाम्रो
यो इन्टरलक ब्लक भन्छ यसलाई,
यो बाटोतिर युज
इन्टरलक ब्लक
इन्टरलक ब्लक भन्छ बाटोतिर।
हुन्छ यो हाम्रो घर सम्बन्धी मात्रै हो।
यो परेन तपाईँहरूको है?
यो चाहिँ लोड लिने गाडीहरू कुद्नु मिलेन, सानो सानो गाडीहरूको लागि चाहिँ एकदम।
हजुर हजुर। यता हजुरको शुभ नाम भनिदिनुहोस् त हजुर।
मेरो नाम अनन्त प्रसाद खनाल, धरान 17, फोकलेन बस्ती।
हजुर पनि तालिम लिँदै हुनुहुन्छ?
हजुर, तालिम
लगभग तालिम चाहिँ कति दिनको हुँदो रहेछ?
आज 5 दिन भयो, भोलिसम्म 6 दिन।
6 दिनको है। तालिम पछाडि चाहिँ के हुन्छ अब लाइसेन्सहरू कति दिन पछि निस्किने रहेछ, तालिम पछाडि अब के गर्नुपर्ने होइन, अथवा फिल्डमा?
तालिम पछि र तालिम अघिको कुरामा चाहिँ के आयो भने तालिम नलिई पनि काम चाहिँ हामीलाई खाँचो होइन, गरेकै हो।
हजुर हजुर।
तर पनि नगरपालिकाको मापदण्डमा जाउँ, राम्रै काम गरौँ, भोलि गएर बदनाम नहोस्, घर नभत्कियोस् होइन। नगरपालिकाको नियममा जानु पर्यो नि त। सधैँभरि त पहिलाकै पाराले त भएन।
यो तालिम चाहिँ खास गरी जस्तो आयोजक चाहिँ को हुनुहुन्छ?
आयोजक भवन निर्माण व्यवसायी सङ्घ
यो भवन निर्माण व्यवसायी सङ्घ हजुर र
स्थानीय भवन निर्माण व्यवसाय सङ्घ
र नगरपालिकाको
धरान नगरपालिकाको उसमा
संयुक्तमा।
सङ्घ।
यहाँको अब तपाईँको इन्जिनियरहरू चाहिँ धरान नगरपालिकाको हुनुहुन्छ।
हजुर।
हामीलाई जसले आयोजक गर्ने चाहिँ हाम्रो स्थानीय भवन निर्माण व्यवसायी सङ्घ।
त्यो रड ल्याउँ न, रड ल्याउँ न, यता अनिखेर सिधा गरौँ।
तर मेन उद्देश्य भनेको चाहिँ भूकम्प प्रतिरोध,
फेवामा के हुन्छ ठुलो रड पहिला सिधा
प्रतिरोधात्मक घर बनाउने अथवा दह्रो मजबुत धरानलाई दह्रो र मजबुत र सुरक्षित घर बनाउने,
ल्याउँ त, यहाँ लिएर।
त्यही हो मेन उद्देश्य।
त्यही हो।
हस् त, धन्यवाद हजुर, thank you हजुर।
यति मध्येबाट अलिकति सिनियर भनेको उहाँ हुँदो रहेछ, उहाँलाई टिम लिडर उर्दी लाउने है। बी टिम को बी टिममा अलिकति एजले सिनियर को हुनुहुन्छ? उहाँ हो, उहाँ त झन् सानो देख्छु म त। ल उहाँ नै हो भने ल उहाँलाई टिम लिडर हुन्छ। हुन्छ हुन्छ। सीको उहाँ, ल उहाँ टिम लिडर। मैले खोज्दाखेरि टिम लिडरलाई मात्रै खोज्ने हो, अरू साथी चिन्दिनँ। टिम लिडर फलानु के भयो भनेर सोध्छु खोज्दाखेरि है। अब यहाँ क्षेत्र अब टिम लिडर तिनजना आउने।
अब को कहाँ कहाँ बस्छौँ हामी पहिले सल्लाह गरिहालौँ। इँटा यहाँ भएकोले गर्दा इँटाको काम गर्ने मान्छे यहीँ नै दुई यहीँ बस्छौँ, हुन्छ? बालुवा पनि नजिक छ, यहीँ बस्छौँ, हुन्छ?
हुन्छ सर।
ल अब अर्को रडको काम गर्ने कहाँ बस्छौँ? ठाउँ छ? ठाउँ छ?
अलिअलि मुनि ल्याउनुपर्छ।
हेर हेर,
तान्न सकिन्छ अलिकति तल।
लेभल चाहिँ याद गर्नुपर्छ।
होइन, यो मसला यहाँ बनाउनु भन्दै हुनुहुन्थ्यो क्या,
ए त्यसो यहाँ मसला बनाउने यसलाई यहाँबाट सुरु गरौँ न यतातिर। कहाँ राख्ने यहाँ? यी रडको काम यहाँ गरौँ न साथीहरू, लेभल मिलेको छ।
तार पुग्दैन भनेर सर।
त्यहाँ किन के को लागि काटौँलाई काट्नु, काटोलाई यता काटेर यहाँ ल्याउन हुँदैन भने यो लेभल मिलेको देखेँ क्या मैले,
काटोलाई ग्राइन्डर। ए हुन्छ, हुन्छ हुन्छ, काटो यता ल्याएर बनाउन भइहाल्छ।
होइन? हेलो,
हेलो, ओके सर, स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
धन्यवाद मित्र।
त्यसै गरिकन सर, अब यहाँ हजुरले यहाँ राख्ने त्यहाँ राख्ने भन्दै अब चाहिँ प्र्याक्टिकल के के हुने रहेछ अलिकति जानकारी दिनुहोस् न सर।
आज प्र्याक्टिकल भनेको म बालकृष्ण कार्की, पहिले धरान उपमहानगरपालिकाकै घर नक्साको प्रमुख थिएँ।
सुरुमा हजुरको शुभ नाम पनि भनिदिनुहोस्।
अहिले रिटायर भएपछि जागिर चाहिँ रङ्गेलीमा छ।
खोइ अब ग्राइन्डर चाहियो नि त।
अनि
ए सरी।
अहिले यहाँ चाहिँ साथीहरूले एउटा आयोजना गर्नुभएको छ ठेकदार साथीहरूलाई यो भूकम्प प्रतिरोधी भवन निर्माण सम्बन्धी एउटा प्रशिक्षण कार्यक्रम रहेको छ। त्यसमा चाहिँ आज अन्तिम दिन चाहिँ यो अहिलेसम्म भए गरेका सम्पूर्ण कुराको एउटा निचोड र प्र्याक्टिकल विषयमा हामी गइरहेका छौँ। आज दिन प्र्याक्टिकलमा चाहिँ एउटा टी हाम्रो लोड बियरिङ स्ट्रक्चरको टी भाग कसरी निर्माण गर्ने, एल भाग कसरी निर्माण गर्ने भन्ने र आरसी फ्रेम स्ट्रक्चरमा पिलरहरूको निर्माण र बिम समेतको निर्माण कसरी गर्ने भन्ने कुराको प्र्याक्टिकल हामी यहाँ गर्न गइरहेका छौँ।
यसको मेन आयोजक चाहिँ सर
मेन आयोजक भनेको यो हाम्रो धरान निर्माण व्यवसायी सङ्घ,
उपमहानगरपालिका, यसमा
यसमा उसको प्राविधिक सहयोग होला सायद।
प्राविधिक सहयोग है। यो चाहिँ कस्तो व्यक्तिहरूले चाहिँ यो तालिम लिन पाउने रहेछ सर?
यो तालिम लिन पाउने त इच्छुक सबैले पाउने हो, तर भरसक चाहिँ यो पेसामा लागेका साथीहरू जो आफूलाई चाहिँ ठेकेदार बनाउन चाहनुहुन्छ, ज्ञान आर्जन गर्न चाहनुहुन्छ, भोलि चाहिँ आफ्नो व्यवसाय नै सञ्चालन गर्ने हिसाबले जान चाहनुहुन्छ, उहाँहरूको लागि साह्रै इफेक्टिभ हुन्छ।
सर पनि अब अघि भनिहाल्नु, उपमहानगरपालिकामा धेरै लामो समय इन्जिनियर भएर काम गर्नुभयो होइन। अनि त्यसै गरिकन अहिले नयाँ आउनुभएको छ मेयर हर्क साम्पाङज्यू होइन, लगभग 2.5 वर्ष 3 वर्ष हुन आँट्यो। उहाँले चाहिँ कस्तो काम गरिराख्नु भएको छ सर नजिकबाट हेर्दाखेरि?
मैले उहाँलाई मैले नजिकबाट निहाल्न पाएको छैन, किनभने म पर बसेर काम गरिरहेको छु। उहाँ अब पहिले चाहिँ त अब म नगरपालिकामा हुँदा चाहिँ उहाँ मेरो साथी नै हो, उहाँसँग राम्रै परिचित मेरो हुनुहुन्थ्यो है, साथी नै हो। तर अहिले अब त्यही त हो नि, मान्छेका दुईवटा जहिले पनि त एउटा सिक्काका दुईवटा पाटा हुन्छन्, एउटाले कसैले राम्रो भनिदिन्छन्, कसैले नराम्रो भनिदिन्छन्, पक्ष र विपक्ष भनेको हरेक ठाउँ हुन्छ। अब हामीले हेर्ने भनेको चाहिँ मैले यहाँ भएका कुरालाई सूक्ष्म ढङ्गबाट हेर्न नसके पनि नपाए पनि उहाँ मान्छे पहिले एउटा कुनै देख्दा हाकी मान्छे हो, नराम्रो कुरालाई ठाडै विरोध गर्ने, राम्रा कुरालाई सपोर्ट गरेर जाने उहाँको स्वभाव थियो पहिले। सायद त्यस्तै स्वभाव अहिले कायमै होला भन्ने म ठान्दछु, मान्दछु। र अब उहाँसँग आइडिया चाहिँ धेरै भएको मान्छे हो, त्यो आइडियालाई उहाँले कतिको चाहिँ इम्प्लिमेन्टेसनमा लानु भएको छ त्यो मैले नजिकबाट हेरेँ, नहेरेको कारणले धेरै बाटो भएर बोल्नु पनि उचित हुँदैन। तर समग्रमा भन्दाखेरि उहाँले गर्ने काम मलाई लाग्छ राम्रै हुनुपर्ने हो।
सर चाहिँ अब कुन मेयरको पालामा चाहिँ इन्जिनियर हुनुहुन्थ्यो उपमहानगरपालिकामा?
म त यहाँ त 24 वर्ष जागिर खाएको मान्छे, यहीँ धरानमै 24 वर्ष बसेको।
जस्तै तारा सुब्बा, तिलक राई, तिलक राई,
तारा सुब्बा पनि हुनुहुन्थ्यो, कार्यवाहक हुँदा मन्जु पनि हुनुहुन्थ्यो, त्योभन्दा अगाडि तिलकजी पनि हुनुहुन्थ्यो, त्योभन्दा अगाडि कुमार कार्की पनि हुनुहुन्थ्यो।
ए थुप्रै मेयरहरूसँग काम गरिसक्नुभयो।
थुप्रै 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 भोटो फटाइयो यहाँ।
हजुर, अहिले चाहिँ सर यता ड्युटी चाहिँ कुन ठाउँमा गर्दै हुनुहुन्छ?
मैले रङ्गेली
रङ्गेली भन्नु, आमामा रङ्गेली पर।
रङ्गेली विराटनगरदेखि पूर्व, त्यसै कारण म यहाँ नजिक छैन भन्न खोजेको, साथीहरू बोलाउँदा मात्रै आएको हो, त्यसले गर्दा यहाँ त्यस्तो नजिकबाट छैन।
हजुर हजुर, तालिम दिनु है। हस् त, एकदम खुसी लाग्यो सर। हस् त, thank you, thank you thank you, thank you sir, thank you.
हस् हस्, धन्यवाद धन्यवाद धन्यवाद। तपाईँहरूले यसबाट नि के अरे डायरी के अरे ब्यान्डहरू आउँछन् नि, ब्यान्डलाई पुरै देखाउनु पर्दैन, टुक्रा त्यो निकालेर अलिकति लामोसम्म 2 फुटसम्म गएर 2 फुटसम्मको टुक्रा निकाल्नु यो है धेरै नफाल्नु, यसरी चाहिँ गर्नुपर्छ ल।
एकदम भूकम्प प्रतिरोधी घरको लागि, निर्माणको लागि।
होइन, त्यो यता लाउने हो क्या, लाउने अहिले ढिलो हुन्छ क्या फेरि। एउटा ल्याउँ त। औ, उयो ल्याउँ त। अब इँटा यसरी लाउने हो क्या, त्यो बिचको बिच हुन्छ। अनि एउटा
कुनियामा त बनाउनु पर्छ नि,
त्यही त कुनिया बनाउने हो क्या। पुग्दैन भने त अर्को लामो छैन।
त्यहाँ त बेर्नु पऱ्यो नि त। ए रहेछ त, डल्लै किन तल।
अर्को इँटा ल्याउँ यहाँ माथि अनि हाम्रो कुनिया हेरौँ है।
लु सेवारो नमस्ते, म रबिन कुमार नाल्बो। भर्खरै धरानमा एसके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर म रबिन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूको सेवाको लागि यो एसके मेलोडी खोलेको छ। यस एसके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्नु सक्नुहुन्छ, फेसिलिटी युज गर्नु सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ फेरि। सेवा।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.